फाइनली गाइस, अस्ति पानी ठुलो पऱ्यो होइन, बाइक पनि बाटोमै भित्कियो होइन। अब यहाँ डिप्टी जसरी नि बाबाको साथी डिप्टी चेन्ज गर्नु थियो होइन। प्रेम दोष र म चाहिँ जसो तसो आयो होइन। अब आज पनि जाँदैछु, 6 घन्टाको बाटो अस्ति आएपछि बल्ल बल्ल आइयो, ठिक छ, बसियो, दाजुभाइ मिलियो। आज चाहिँ म थोरै विशेष कामले गर्दाखेरि एक दिन दुई दिन राखेर म जाँदैछु होइन। अनि सबैजनालाई गुड मर्निङ, तिज, ह्याप्पी तिज। अनि तिज कस्तो भयो हजुरहरूको होइन? अब हाम्रो त त्यस्तै नै हो, जहाँ गए पनि। ल अहिले आउँछु है बाइकबाट गएर कसरी झर्केछ। यस्तो छ होइन त्यो कम्पनी। उहाँ माझी खोला छैन उतापट्टि साइडमा यस्तो छ। अब के गर्नु, यस्तै हो बाइक किन्यो भनेर नि। अब भन्न खोज्नु भयो होला होइन, बाइक त बिग्रियो गाडी छैन भन्न खोज्नु भयो होला होइन। अब पानीको बेलामा होइन होला, सायद पानी ठुलै परेको थियो, प्लास्टिक अरे प्लास्टिक चाहिँ लिएर आएको छ है झोलामा हालेर चाहिँ। अनि ठुलै भरेपछि हामी चाहिँ हिँड्यौँ, हेरे हो हामीले नि गाडी पछाडि हेरे आएन, आउँदा भन्दा भन्दा हामी चाहिँ यहाँ आइपुग्यो, पत्तै पाएन। पानी पनि ठुलो परेको थियो। अब जाँदैछु, रमाइलो ठाउँहरू छ होइन, अब गर्नु त पऱ्यो नि। ल गाइस हेर्नु गाइस, हिमाल रहेछ त्यहाँ यार, हेऱ्यो पछाडिको हिमाल, उतापट्टि चाहिँ हिमाल रहेछ, त्यता त्यो सेतो सेतो सबै हिमाल हो। उतापट्टि चाहिँ कस्तो दामी देखेको है त्यो हिमाल। हेर्नु मेरो पछाडि दामी देखिन्छ रहेछ है यहाँबाट, यताबाट पनि छ सबै पहाड हिमालले गरेर हो। हिमाल चाहिँ अलिकति पग्ला हो कि कालो डालडुङ्गो, जे होस् हिमाल चाहिँ धेरै नै ऊ भएछ हेर्नु त हिउँको। ल हेर्नु त हिउँ सबै। कोही बेला म त देखिरहन्थेन, धेरै ढुङ्गो नि। ल त गाइस, अब फाइनली गाइस 3 घन्टाको बाटो म उक्लेर आइसकेँ है। त्यहाँबाट अझै 3 घन्टा छ। यो चुचुरो दामी लाग्यो मलाई होइन, दामी छ। अघि भर्खरै हिँडिरहेको शीतलमा, यस्तै रोडको शीतलमा बसौँ भनेको, पुरा लाएर होइन माथि सुकिरहेको रहेछ क्या रुखहरू, अनि खसेको क्या। अब बोल्न नि गाह्रो भइरहेको। 3 घन्टाको बाटो हिँडिसकेँ, उकालो ह निकै उकालो ह। हेर्नुहोस् होइन, यस्तो घाम नआउँदो रहेछ त। अझै 3 घन्टाको बाटो छैन। अब मेरो चाहिँ हिजो अस्ति आउँदा बाइक बिग्रेको त्यहीँ छोड्दै थिएँ। अब बाइकलाई पछि बेलुका जानु पर्ला ड्रप गर्न। तर टिभीएस 25को त नराम्रो हुँदो रहेछ, तेल चाहिँ बाँच्ने, कुनै पनि के सामानहरू महँगो झ्याप्प नभेट्ने अनि नटिक्ने। अब पल्सरहरूको त टिक्छ नि त जे जस्तो भए पनि। त्यसमा भयो यस्तो छ। अब हिँड्दैछु, कतिखेर पुग्ने, 3 घन्टा भयो, 7 बजे हिँडेको। गाडीलाई पनि वेट गरेको, खोला रहेछ त्यहाँ, खोला पनि बढेको रहेछ। अनि बाटो पनि बिग्रिएर त्यहीँ बसेर त्यो बसहरू नि उहाँबाट हिँड्यो होइन त। अनि एउटा स्कुटी नै आइरहेको थियो, त्यो स्कुटी चाहिँ बिचरा खोलामा पानी पनि परेपछि त्यही त हो नि, बाबा चाहिँ हेल्प गर्यो त्यो चाहिँ। धन्न बाइक पाएँ यतिखेर।